जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्ट्समा खास गरी आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, किनभने शुक्रबार हामी उपवास सहित डिडी फायर मिनिस्ट्रीमा बेलुका लाइभ आएर तपाईँहरूको लागि प्रार्थना गरेर हुन्छौँ। तपाईँ त्यो प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। पोखरा न्यू रोडमा तपाईँ आउन सक्नुहुन्छ। 9:55 भित्र तपाईँ न्यू रोड चर्चमा आइपुग्नुपर्ने हुन्छ। हाम्रो सङ्गति हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूको लागि प्रार्थना हुन्छ। तपाईँ प्रार्थना रिसिभ गरेर आफ्नो जीवनमा प्रभुको ठुलो कामलाई तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ वरिपरिका साथीहरूलाई कोही रोगी बिमारीमा छन्, समस्या छन् भने तपाईँ बोकेर आउन सक्नुहुन्छ। त्यो दिनमा परमेश्वरले तपाईँलाई ठुलो आशिष दिनुहुन्छ। तपाईँ नयाँ आत्मा ल्याएको साटो पनि तपाईँले आशिष चाहिँ पाउनुहुनेछ येशूको नाउँमा। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ सबैजना। तपाईँ आजको वचनद्वारा म थोरै तपाईँलाई उत्साह गर्छु, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। भने आजको वचनमा तपाईँलाई भन्नेछु बप्तिस्माको शक्ति। आमेन। अनि बप्तिस्मा आज हामीले धेरैजनाले हलुकामा लिइरहेको हुन्छौँ, तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जतिजना बप्तिस्मा लिइसक्नु भएको छ तपाईँमा एउटा पावर छ। अलिकति म तपाईँलाई बुझाउँछु, वचन गहिराइमा हल्का बुझाउँछु, तपाईँ म धेरै उसमा जान्न, तपाईँलाई सरल तरिकाले बुझाउने कोसिस गर्छु, तपाईँले बुझ्नुहोला। मेन कुरा के हुन्छ भन्दा आज हामी धेरै जस्तो बन्धनमा हुनुको कारण परमेश्वरलाई साँचो हृदयले ग्रहण नगर्नको कारणले हो। हामीले बप्तिस्मा लिन्छौँ, बप्तिस्मा लिएर हामी साँचो हृदयले परमेश्वरलाई ग्रहण गरेका छौँ भने हाम्रो जीवनमा परमेश्वरको काम प्रकट हुन्छ। अथवा तपाईँले बप्तिस्मा लिइसक्नु भएको छ भने तपाईँ चाहिँ स्वर्गको नागरिकता तपाईँले प्राप्त गर्नुभएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अनि अब यस्तो छ, सुन्नुहोस्, अब यदि तपाईँ नेपाली व्यक्ति हुनुहुन्छ र तपाईँले नेपालमा नागरिकता निकाल्नु भएको छैन भने तपाईँलाई भोलि गएर केही गर्नु पर्यो, जस्तै जग्गा जमिन लिनु पर्यो, त्यो सुविधा पाउन सक्नुहुन्न। ब्याङ्कमा खाता खोल्न पनि गाह्रो हुन्छ। तपाईँ विदेश जानको लागि पासपोर्ट बनाउनु पर्छ, विदेश जानको लागि पनि तपाईँको द्वार बन्द हुन्छ। भोलि बुढेसकालमा तपाईँले भत्ता पनि पाउनुहुन्न, सबै कुराहरू गाह्रो हुन्छ यहाँनिर। तर तपाईँले नेपालमा बसेर नेपालको नागरिकता तपाईँले निकाल्नुभयो भने यी सबै सुविधा तपाईँले आरामसँग पाउनुहुन्छ। आमेन। त्यस्तै जस्तो प्रभुको राज्यमा हामीले बप्तिस्मा लिनु भनेको हामीले स्वर्गीय नागरिकता बनाउनु, अनि स्वर्गीय नागरिकता बनाइसके पछाडि हामीले पनि सबै कुराको व्यवस्था अथवा भनौँ न एउटा सुविधा हामीले चाहिँ पाउँछौँ। तर कतिपटक हामी आफैले त्यो कुरालाई वास्ता गर्दैनौँ, कतिपटक हामी आफैले त्यो कुरालाई गुमाइरहेको हुन्छौँ। कसरी बुझ्नुहोस् भन्दा परमेश्वरको राज्यमा तपाईँ आइसके पछाडि बप्तिस्मा लिनुभयो, तर बप्तिस्मा लिइसके पछाडि आज विशेष धेरै बन्धनमा हुन्छन्, समस्यामा हुन्छन्, दुःखमा हुन्छन्, कष्टमा हुन्छन्, धेरै अब उनीहरूले चाहिँ आपद विपद हुन्छ। कारण के छ भन्दा उनीहरूले बप्तिस्मालाई रियल तरिकाले बुझेकै छैनन्। अनि बप्तिस्मालाई नबुझ्नको कारणले हावाताला लिए, हावाताला लिनको कारणले अहिले अड्केको अड्के। मेन कुरा के हुन्छ, बप्तिस्मा लिनु भनेको तपाईँ संसारको लेखी मरेर प्रभु येशूको लागि जिउनु हो। जब यसरी बुझ्नुहोस् कि संसारमा हामी जब मर्छौँ नि, मर्दाखेरि लडेर गाड्छै गाड्दैन? गाड्छ नि त हो। त्यस्तै जस्तो तपाईँलाई पानीमा लगेर गाडेको, त्यो भनेको के भन्दा तपाईँ आजदेखि संसारमा तपाईँ मर्नुभयो, तपाईँ अब प्रभुको लागि जिउने भनेर संसार पानीमा लगेर गाडिदिन्छौँ, फेरि जुर्को उठाउँछौँ। त्यो भनेको तपाईँ प्रभुसँग अब बौरी उठ्नुभयो। त्यसले के हुन्छ भन्दा तपाईँ संसारको लागि मरिसके पछाडि त अब संसारिक कुराले तपाईँलाई काम गर्ने छैन, संसारिक कुरामा तपाईँ लाग्नुहुन्न, तपाईँ त प्रभुको कुरामा लाग्ने हो। तर पनि यहाँनिर के हुन्छ भन्दा मान्छे बप्तिस्मा लिइसके पछाडि संसारिक कुरामा लाग्न थाल्छ, संसारिक कुराहरू गर्न थाल्छ, संसारिक कुरामै ऊ अल्झिरहन्छ, संसारिक कुरा नै गर्न थाल्ने, संसारिक कुरामै लागिरहने, संसारिक कुरामै अल्झिरहने हुनको कारण एउटा यही हो कि उसको जीवनमा परमेश्वरको काम, परमेश्वरको छुटकारा भइरहँदैन। यो कुरा उसले बुझ्नुपर्ने हुन्छ, तर उसले यो कुरा बुझ्दैन। अनि नबुझ्नको कारणले के हुन्छ भन्दा परमेश्वरको काम उसले आफ्नो लाइफमा देखिरहँदैन। मेरो प्रियहरू, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि रियल छुटकारा चाहनुहुन्छ भने नि तपाईँले बप्तिस्मालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। बप्तिस्मा लिएको व्यक्तिमाथि शैतानको टुन्नामुन्ना तन्त्र मन्त्र केही पनि चल्दैन। तपाईँ ख्रीष्टको रगतले किनिनुभयो, तपाईँ अब संसारको लागि मरेर ख्रीष्टको लागि जिउनु भएको छ, तपाईँ ख्रीष्टलाई पछ्याएर हिँड्नु भएको छ। यसरी बुझ्नु, पत्रुसले भन्छन् बप्तिस्मा चाहिँ वास्तवमा पानीमा हामी गएर लिएपछि त पानीले हाम्रो मैलो निकाले जस्तो, मैलो धोए जस्तो मात्रै होइन, बप्तिस्मा त प्रभुसँग बौरी उठेको हो क्या।
अनि मान्छेले यो कुरा बुझ्दै बुझ्दैन, नबुझ्नको कारणले उनीहरू धेरै समस्यालाई झेलिरहेको हुन्छन्, धेरै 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 आपद विपदलाई झेलिरहेको हुन्छ। म तपाईँलाई रियल कुरा बताउन चाहन्छु, तपाईँ रियल छुटकारा चाहनुहुन्छ भने तपाईँले बप्तिस्मा लिइसके पछाडि तपाईँ आजाद हुनुभयो। तपाईँको माइन्डलाई, तपाईँको दिमागलाई अब तपाईँले सेटअप गर्नुपर्ने हुन्छ कि बप्तिस्मामा म येशूसँग मरेँ, म अब संसारको होइन, म अब येशूको हो, म अब येशूको पछि हिँड्नुपर्छ, मैले येशूको कामहरू गर्नुपर्छ, येशूको कुराहरू मैले गर्नुपर्छ, संसारको कुराहरू मैले गर्न हुन्न। संसारको कुरा गर्दै गर्दा मलाई परमेश्वरले फेरि जेको लागि बोलाउनु भएको त्यहाँबाट म चाहिँ भट्केर जान्छु, मेरो यो ऊ होइन भनेर हामीले यस्ता कुराहरू बुझेर हामी अगाडि बढ्नुपर्छ। तर आज धेरै जस्तो विश्वासी यस्ता कुरालाई सिरियसली लिन्नन्। बप्तिस्मा लियो, भोलिपल्ट फेरि गइहाल्यो संसारको भोज खान है। बप्तिस्मा लियो, भोलिपल्ट व्यभिचार गर्न, बप्तिस्मा लियो, भोलिपल्ट चाहिँ फेरि chatting, baby I love you, I love you, तिमी मेरो बुढी ल्याएर गर्लफ्रेन्डलाई पहिले गर्लफ्रेन्ड बनाउन थाल्छ। अनि यही एउटा बाधा हो क्या विश्वासीको बाधा, बाधा है। मैले यो बनाएको थिएँ क्या, तपाईँको बाध्यता नै तपाईँको बन्धन हो भन्ने विषय मैले बनाएको थिएँ डिडी फायर मिनिस्ट्रीमा। तपाईँले हेर्नुभएको छैन भने तपाईँ गएर हेर्न सक्नुहुन्छ, तपाईँको बाध्यता नै तपाईँको बन्धन हो भनेर है। अनि तपाईँले धेरै हेरेर लाइक कमेन्ट गर्नुभयो भने बल्ल युट्युबले पठाउने काम गर्छ। तपाईँले लाइक गर्ने, कमेन्ट्स गर्ने, भिडियोलाई लास्टसम्म हेर्ने, मेन सेयर गर्ने भयो भने बल्ल भिडियो चाहिँ अब युट्युबले अरूलाई पनि पठाउँछ। तपाईँले हेर्नुहुन्छ, सेयरै गरिदिनुहुन्न, अनि हेर्नु खासै लाइक पनि ठोक्नुहुन्न, अनि त्यही कारणले कतिपटक रोकिरहेको हुन्छ क्या है। ठिकै छ, केही भएन, तपाईँको ऊ हो। तर त्यसमा तपाईँलाई के भन्न चाहन्छ त, गर्नु चाहिँ पर्छ। प्रभुको राज्य तपाईँ आफै सुसमाचार सुनाउन जान नसके पनि फेसबुकमा, वाट्सएपमा है, ग्रुपमा तपाईँले पठाइदिनु पर्ने चाहिँ हुन्छ। पठाइदिनु भयो भने धेरै मानिसहरूले हेर्छन्, जीवन पाउँछन्। बिहान बिहान ओहो प्रार्थना आउँदो रहेछ भन्ने हुन्छ होइन, उनीहरूको जीवन पनि बदलिन्छ। उनीहरूको जीवन बदलियो भने तपाईँलाई इनाम पनि हुन्छ फेरि। ल हेर्नु, सुसमाचार सुना बराबरको इनाम हुन्छ है। त्यही कारण यी कुराहरू हामीले गर्न चाहिँ पर्छ, किनभने परमेश्वरले चाहिँ हामीलाई त्यसैको लागि खटाउनु भएको। अब सुसमाचार सुनाउन जाने र सुसमाचार सुनाउन जानेलाई पठाउनको लागि आर्थिकमा बिउ छ भने ऊ दुइटैले एउटै इनाम पाउँछ। त्यो कारणले हामीले यस्ता कुराहरू पनि बुझ्नुपर्छ है कतिपटक है। त्यो कारणले जस हामी परमेश्वरको राज्यको लागि अगाडि बढ्नुपर्छ। जसमा मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, बप्तिस्मामा एउटा तपाईँलाई छुटकारा त्यहाँनिर आइसकेको हुन्छ। बप्तिस्माद्वारा तपाईँ छुटकारामा एन्ट्री गरिसकेको हुन्छ। तर तपाईँ आफैले त्यो बप्तिस्मालाई सिरियसली नलिनको कारणले तपाईँको जीवन चाहिँ डामाडोल भइरहेछ। जजनाले बप्तिस्मा लिनुभएको छैन, तपाईँहरू बप्तिस्मा लिनुपर्छ। तपाईँ के सोच्नुहुन्छ अन्त बप्तिस्मा किन लिनु परेर? तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले बप्तिस्मा लिएपछि दायाँ बायाँ केही गर्न पाइन्न भनेर लिनुहुन्न। तर रियल कुरा भन्नुपर्दा बप्तिस्मा लिए मात्रै तपाईँले चाहिँ के अरे दायाँ बायाँ कुरालाई नगर्ने नत्र पनि गर्न पाइन्छ भने तपाईँ सोच्नु गलत हो। जुन दिन तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु भनेर स्वीकार गर्नुभयो, तपाईँ ग्रहण गर्नुभयो अथवा ग्रहण नगरे पनि तपाईँ जुन दिन चर्च आउनुभयो नि त्यही दिनदेखि नै तपाईँ परमेश्वरको हुनुभयो, तपाईँले बप्तिस्मा लिनु बराबरै हो। तर त्यो बप्तिस्मा चाहिँ अब शारीरिक रूपमा हामीले आफ्नो हृदयलाई तयार गरेको भनेर मात्रै हामीले त्यो शारीरिक रूपमा बप्तिस्मा लिने काम चाहिँ हामी गर्छौँ, ताकि त्यसले हामीलाई के होस् भन्दा एउटा विश्वासको छाप, म विश्वासी हो, म प्रभु येशूमाथि विश्वास गर्छु, मैले बप्तिस्मा लिएको छु भने कतिजनाले फेरि ए बप्तिस्मा लियो फलानुमा ढिस्कानुमा धर्म परिवर्तन केही होइन। बप्तिस्मा भनेको जस्ट तपाईँ संसारको लागि मरेर प्रभुको लागि जिउने त्यति मात्रै हो है। त्यसलाई हामीले बुझ्नुपर्छ। एउटा विश्वासको चिनो हो कि हामीले विश्वास गर्छौँ प्रभुलाई भनेर हामीले एउटा चिनो दिएको भन्ने कुरा हो कि यसलाई तपाईँले बुझ्नुपर्छ है। हुन्छ, त्यही कारण तपाईँले बुझ्न सक्नुहुन्छ, बप्तिस्मा लिएर तपाईँ प्रभुको राज्यमा स्वर्गीय नागरिकतालाई हासिल गर्न सक्नुहुन्छ। आउँछ हामी प्रार्थनातिर जान्छ, सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु नि। पोखरामा हाम्रो चर्चमा तपाईँ आउने इच्छा छ भने तपाईँ शनिबार 9:55 भित्र चर्चमा आइपुग्नुपर्ने हुन्छ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, प्रभुको राज्यको लागि सुसमाचार कामको लागि मुठी फुकाउने इच्छा छ भने तपाईँ प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ आफ्नो भनौँ न बिउहरूद्वारा, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, वचनले क्लियर भन्छ। त्यही कारण तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि दिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि जुम मिटिङ हाम्रो भइरहेको हुन्छ बेलुकामा, तपाईँ जुममा पनि सङ्गति बस्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँ जोडिन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँले आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ वाट्सएपमा, फोनमा तपाईँ आफ्नो प्रार्थना विषय पठाएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जसजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी राइट now निकोस्, राइट now छोडो छोडो जाओ जाओ रा बा शाखा दाना मन्दा लाबा। हात गोडो दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी जाओ, हर सुगर जाओ येशूको नाममा, हर प्रेसर जाओ येशूको नाममा, ब्लड प्रेसर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ येशूको नाममा, टाउको।
दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी जाओ येशूको नाममा, पागलपन्थीको आत्मा जाओ येशूको नाममा, मुटुको बिमारी जाओ येशूको नाममा, छातीको बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी जाओ येशू मसीहको नाममा। प्रभु निको पार्ने यहोवा राफा तपाईँ नै हुनुहुन्छ, लेखिएको छ उहाँको चोटद्वारा तिमीहरू निको भयो। हर किडनीको बिमारी निको भएको घोषणा गर्छु, फ्री। हर फोक्सोको इन्फेक्सन फ्री येशूको नाममा। हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी भाग, मुटुको बिमारी भाग येशूको नाममा। ओ छाती दुख्ने बिमारी जाओ येशूको नाममा, कमान्ड गर्छु म। ओ राबासाका अन्धपन जाओ, बहिरापन जाओ, गुङ्गोपन जाओ येशूको नाउँमा। कपाल झर्ने समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा। दाँत दुख्ने बिमारी भाग येशूको नाममा। ओ हर टन्सिलको बिमारी भाग येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी रे बे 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 यामा काला साकाता नामा फायर फायर रेहान्दा नाममा फायर येशूको नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय मेरो परमेश्वर गुप्त अङ्गमा मेरो भाग, गर्भ बन्द छ खुली जा येशूको नाममा। महिनावारी हुँदा बढी रगत बग्ने, ब्लिडिङ बढी हुने जाओ येशूको नाउँमा। यसै समय रगतहरू बन्द होस् येशूको नाउँमा। म प्रार्थना गर्छु हर स्टोन जाओ, ओ हरेक स्टोनको बिमारी जाओ, पाइल्स बिमारी जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग, टाइफोइडको बिमारी भाग, ज्वरो रुवा खोकी भाग येशूको नाममा, निमोनिया जाओ येशूको नाममा, पित्तथैलीमा समस्या जाओ, पाठेघरमा समस्या जाओ, फायर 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 येशूको नाममा भाग, तेरो कुनै अधिकार छैन। हरेक नसामा डुबाउने गाँजा चुरोट रक्सी तम्बाकु खाने दुष्ट आत्मा निस्की चल भाग फायर येशूको नाममा। बुढाबुढीमा मेलमिलापको आत्मा हुन नदिने अशान्ति हाल्ने फायर येशूको नाउँमा। व्यापार व्यवसाय बिजनेस चल्न नदिने फायर, व्यापार व्यवसाय बिजनेस चलोस् आजदेखि। जबमा प्रमोसन होस्, उन्नति होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् मेरो परमेश्वर। हो म प्रार्थना गर्छु हो रा मा से के दे लिब्री यामा का सकता नमन्दला बसकता बे टेके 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 टेके। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा काम होस्। मुटुको बिमारी भाग येशूको नाममा, प्यालेस बिमारी भाग येशूको नाममा, नसाहरू ब्लक छ खुली जा, ब्लकेज नसा येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु अहिले नै राइट now जाओ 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 जाओ। हरेक नसाहरू बन्द होस् येशूको नाममा। हरेक कामले डल्ले छारे बिमारी भाग फायर येशूको नाउँमा। हो म प्रार्थना गर्छु मेरो परमेश्वर कपाल झर्ने समस्या जाओ, डिप्रेसनको बिमारी जाओ येशूको नाममा म प्रार्थना गर्छु मेरो पिता। ओ जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइड बिमारी जाओ येशूको नाउँमा। ओ म कमान्ड गर्छु हरेक गर्भबन्ध खुली जा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गुप्त अङ्गमा बिमारी भाग, महिनामा पेट दुख्ने भाग, ग्यास्ट्रिकको प्रब्लम भाग येशूको नाममा, अल्सर बिमारी भाग येशूको नाममा, दाँत दुख्ने बिमारी जाओ, स्किन एलर्जी जाओ येशूको नाममा, इन्फेक्सन जाओ येशूको नाममा, ओ टन्सिलको बिमारी भाग, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग, निस्की दुष्ट आत्मा कमान्ड गर्छु, भाँचेको जोडियोस् येशूको नाममा। नसा ब्लक छ खुली जा आज येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर, ओ ऋणमा हुनुहुन्छ ऋणबाट आजाद भइजाउनु येशूको नाउँमा, ऋणबाट आजाद भइजाउनु येशूको नाउँमा। फसेको पैसा आओस् येशूको नाउँमा। म प्रार्थना गर्छु फसेको पैसा चारैतिरबाट आइजा रे हाला मास्याखा दा रा बा जे रे देरियामा सोकोतो। धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवनमा चङ्गाई र छुटकारा रिलिज गर्नुभयो, बन्धन तोड्नुभयो, शैतानको खेललाई भस्म बनाउनु भयो। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवन हेर्ने सुनेको सेम नरहोस्, नयाँ होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने, तपाईँको महिमा गर्ने मेरो प्रभु बनाउनुहोस्। म प्रार्थना गर्छु रा बा शाखा दा नाखा नागा नारा बा आशिषित जीवन जीवन हरेकजनामा प्रार्थना गर्छु मेरो पिता। धन्यवाद मेरो परमेश्वर। म विश्वास गर्छु हेर्ने सुन्ने कोही सेम छैनन्, हरेकलाई ज्ञान बुद्धि बोल्छु। पढाइ लेखाइमा प्रभु छोराछोरी ट्यालेन्ट छैन, ट्यालेन्ट हुन सक्ने येशूको नाममा। ओ प्रभु रिस घमण्ड डाहाको आत्मा भाग, पापमय स्वभावहरू निस्के येशूको नाममा। हरेकको जीवनमा तपाईँको महिमामय काम भएर गवाई बनोस्। अहिलेसम्म कसैको जीवनमा गवाई भएको छैन, गवाई बनेर रिजल्टलाई ल्याओस् मेरो पिता। धन्यवाद। प्रार्थना गर्छु सबै महिमा तपाईँ येशूलाई दिन्छु, येशू प्रभुको नाउँमा, आमेन आमेन आमेन। तपाईँलाई सबैलाई धन्यवाद छ। लास्टसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा जो नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। फोन गरेर डाइरेक्ट तपाईँले आफ्नो प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि छ प्रार्थना विषय भन्नुहोला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ, तपाईँको जीवनलाई बदल्नुहुनेछ, सेम रहने छैन। पोखरामा तपाईँ यदि बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ अनि तपाईँलाई हुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर हाम्रो चर्चमा आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।